गोलबिराको अचार टाटकीमै पकाइयो, टाटकीमै खाइयो। अब के हार्नु, कति भाँडा माझ्नु होइन, यसरी खाने हो। ल भाइ बहिनीहरू आउनुहोस् खाना, रोटी खान, रोटी खान। गोलबेराको अचार र रोटी नखा धेरै भएको थियो होइन, अरू तरसँग खाइएको थियो। फर्स्ट बाइट क्या मिठो हो, मान्नै पर्छ गोलबेरालाई, कति मिठो, कति अमिलो। बेस्ट नै मिठो। खालि दिदीले मोमो, चाउमिन, ढिँडो, सेलरोटी मात्र ल्याउँछ, बारीमा फलेको हरियो सिमी मात्र ल्याउँछ भन्नुहुन्छ। आज त मैले मकै लिएर आएँ कि, आउनुहोस् खान। फर्स्ट बाइट मकै र भटमास। कति मिठो हो। पहिला पहिला हाम्रो गाउँतिर एउटा भाले भन्थ्यो क्या, अहिले चाहिँ के भन्छ थाहा भएन। भाले उठा मकै बजे भन्थ्यौँ क्या हामीले, पहिलेदेखि दाँत थिएनन् अनि मलाई भाले भाले बजे भन्थ्यौँ। के गर्नु, अहिले भाले हो कि माउ हो कि थाहा छैन। ए बतासी कस्तो लाग्यो कमेन्ट छोड्नु होला, मिठो लाग्यो लागेन। बेरलाई सितन, अन्डा, प्याज, गोलबिरा, लसुन, बदम, भटास, चिउरा, बेरलाई सितन। ल आउनुहोस् भाइ बहिनी बेर खान। ल म त खाएँ है त। कति मिठो हौ। बेर खाऊँ है। के मिठो छ साँच्चै बेर भन्ला, यहाँ औषधि बनाएर खाइरहेको छु। म सोलो मसलले बोल्यो भने दिदीलाई के भएछ भने झन् भिडियो हेर्नु न गऱ्यो भने मात्रै भिडियो हेर्नुहुन्छ। अब मलाई पनि त्यही बानी लाग्यो होइन, बिस्तारै बोल्नै आउन्न, के गर्नु। सबैजना आज बेलुकाको खाना, किनकि दुई टाइमै भात खायो भने झन् मोटाउँछ होइन, त्यही भएर मैले बेलुका सधैँ रोटी कि चिउरा मात्र खाने गर्छु। त्यही भएर है आफ्नै बारीमा फलेको सिमी अनि बासमती, आफ्नै बारीमा छ बासमती, अनि टिमुरको छोप, आहा रोटी छ होइन। सबैजना आउनुहोस् बसेर खाउँला भन्दै मैले खाएँ होइन, तपाईँहरू पनि आउनुहोस्। फर्स्ट बाइट मेरो साथीहरूलाई। कति मिठो हो। बासमती सोप। बासमती खाँदा मलाई गाउँको याद आयो।
सबैजना आउनुहोस् यतै अन्त खाउँला। ल भाइ बहिनीहरू, कतिले खानु भएको छ छैन यस्तो बनाएर होइन, किनकि मैले चाहिँ यसरी बनाएर खाने गर्छु कि बेला बेलामा मलाई चिसो लागेको बेलामा। यसमा रोटी, दाल, गेडागुडी होइन, अनि त्यसमा जिरा, मेथी, सोप, टिमुर, मरिच अनि ज्वानो अनि अलिकता घिउ, अलिकता मुवा अनि चट्ट लगाएर हालेर पुरा पकाउने के। अनि पकाएर अब नुन मिसाएर मसला त भइहाल्यो नि होइन, पुरा पकाएर यो तात्तै सुरुत्त सुप पिउनुपर्छ, यसो गरी पिउनुपर्छ, चिसो सट्ट फाल्छ। फेरि गर्मी महिनामा के चिसो लागेको त दिदी तपाईँलाई भन्नु होला, मलाई अब चिसो अलि एक त म काठमाडौँमा छु होइन, एक त अलि म चिसो ठाउँमा पनि छु, अर्को कुरा फेरि मलाई एकदम चिसो लाग्ने ज्यान पनि छ, अनि अर्को कुरा फेरि थाइरोइड छ कि, अनि थाइरोइडले गर्दा मलाई यो घाँटीमा थाइरोइड अलिक चिसो खायो, अलिकति बाहिलो खायो होइन, त्यस्तो भयो कि घाँटीमै छुने भएर मलाई एकदम अस्ति अलिकति बन्द खाएको थिएँ, त्यो बन्द खायो भएर घाँटीमा छुवा छ के, घाँटीमा दुखिया, अनि त्यही भएर मैले एकदम गर्मी चिज बनाएर खाएको छु। अहिले त सबैलाई गर्मी ठाउँमा गर्मी नै होला, जाडो महिना चाहिँ यसरी परेर खानु सबजनाले है। यो दिदीले भट्ट र अन्डा मिसाएर गोरुबेलाको अचारसँग ढिँडो खर्ल खर्ल खाइ भन्नुभयो होला, कहिले मासु पनि खान्छु यी। आज मासु भन्दा नि कुखुराको कलेजो छ, कलेजो र ढिँडो खान लागेको छु। आउनुहोस् बरु, को कोलाई मनपर्छ हात उठाउनुहोस् र कमेन्ट छोड्नुहोस्, आउनुहोस्। कलेजो फर्स्ट बाइट, प्याज, ढिँडो, आहा आनन्द आउने कि खाना पनि। आहा घाट लाग्छ त, बुढी भइसक्यो क्या। को कोलाई मनपर्छ ढिँडो कमेन्ट छोड्नु होला, खाने आउनु होला। यतै मेरो घरतिर पाकेको छ। आज मेरो घरमा के पाकिरहेको छ हेर्दै गर्नु होला है त। सिन्की, भट्ट, ढिँडो, खोर्सानी जति पनि थियो आफ्नै बारीमा थियो है। आज मासु छैन। आज मासु नहुनको कारण एउटै छ के, सबभन्दा तपाईँहरूले गर्दा हो मैले सिन्की र भट्ट ढिँडो खानु परेको, नत्र मासु भात सफा सफा खान्थेँ नि। किनकि तपाईँहरू मेरो भिडियो हेर्नुहुन्न, माया गर्नुहुन्न। सबभन्दा भिडियो हेर्नुहोस्, एकदम माया गर्नुहोस्, छिटो मासु र भात खाने बनाउनुहोस् के। सिन्की र ढिँडो भट्ट कति खाने हो, खाँदा खाँदा मलाई दिक्क लाग्यो है। मासु र भात खाने बनाउनुहोस् त दिदीलाई, माया त गर्नु भएको होइन, अझै पनि माया गर्नुहोस्। टिकटक, फेसबुक, युट्युब जति पनि साथीहरू हुनुहुन्छ माया गरेर छिटो यहाँ खसी मासु र ढिँडो खर्ला खर्ला खाने बनाउनु पऱ्यो क्या। सधैँ यो सिन्की र भट्ट ढिँडो कति खाने हो, तपाईँहरू अलिक लागेको छैन दिदीले पनि मासु र भात खाओस् भनेर। छिटो आउनुहोस् बरु। अब कुरा धेरै धेरै किन गर्नु होइन, माया गर्नु भएको र गर्दै गर्नु होला र गर्नु पनि पर्छ। आउनुहोस् ढिँडो सिन्की भट्ट खानालाई।